अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी अन्तर्राष्ट्रिय युवा दिवस कसरी मनाइँदैछ भन्ने विषयमा युवा अभियन्ताहरूसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। अन्तर्राष्ट्रिय युवा दिवस सन् 2000 देखि विश्वभरिका राष्ट्रहरूले उत्सवका रूपमा मनाउँदै आइरहेका छन्। संयुक्त राष्ट्र संघले युवाका मुद्दाहरूलाई स्थापित गर्न प्रत्येक 12 अगस्तलाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा घोषणा गरेको छ। यस वर्ष नेपालमा साउन 28 गते मनाइन लागेको यो दिवस कहाँ कसरी मनाइँदैछ भनेर हामीले केही युवा अभियन्ताहरूसँग कुराकानी गरेका छौं।
नमस्कार, म महेन्द्र प्रसाद पौड्याल, भरतपुर महानगरपालिका चितवनको शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुखको जिम्मेवारीमा काम गर्दैछु। अन्तर्राष्ट्रिय युवा दिवस यो विश्वव्यापी रूपमा एउटा युवाहरूको सबै क्षेत्रमा, समाजका हरेक निर्णयका तहमा, निर्णय कार्यान्वयनको तहमा, निर्णयहरूको अनुगमनको तहमा र त्यसै गरी प्रतिफल उपभोगको तहसम्म चाहिँ युवाहरूको सार्थक सहभागिताका लागि जुन एउटा संयुक्त राष्ट्रसङ्घको एउटा अग्रशर्तमा विश्वव्यापी रूपमा युवा सहभागिता अभिवृद्धिको एउटा अभियान छ र संयुक्त राष्ट्रसङ्घले युथ पिस एन्ड सेक्युरिटी भनेर एउटा चाहिँ रिजोल्युसन पनि पास गरेको अवस्था छ भने सबै सन्दर्भहरूलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा युवाहरूको बिचसम्म पुर्याउने र युवाहरूले एउटा चाहिँ हक, अधिकार, कर्तव्य, दायित्व सबैप्रति युवाहरूलाई सजग, जागरुक, सचेत बनाउँदै युवाहरूलाई चाहिँ विकासको एउटा चाहिँ संवाहक शक्तिको रूपमा अगाडि बढाउनको लागि विश्वव्यापी रूपमा चाहिँ एउटा मनाइँदै आएको यो अन्तर्राष्ट्रिय युवा दिवस हो। चितवन जिल्लाको खास गरी भरतपुर महानगरपालिकामा यो वर्ष कोभिड-19 का कारण विश्वव्यापी रूपमा जुन ढङ्गले विगतमा मनाइएको थियो, स्वाभाविक रूपले त्यो अनुसार अहिले मनाउने स्थिति रहेन। तथापि हामीले केही रचनात्मक कार्यक्रमहरू सहित अन्तर्राष्ट्रिय युवा दिवस मनाउन गइरहेका छौँ भरतपुर महानगरपालिकामा। र खास गरी नगर युवा सञ्जाल, हरेक वडामा युवा क्लबहरू गठन गरेर त्यसको एउटा सञ्जालको रूपमा स्तरीय नगर युवा सञ्जाल छ। नगर युवा सञ्जालको पहलमा, सक्रियतामा र हाम्रो समन्वय र सहयोगमा चाहिँ यो वर्ष हामीले परिस्थिति अनुसार नारायणी नदीको किनारमा सरसफाइको कार्यक्रम राखेका छौँ। त्यसै गरी युवाहरूको समय सापेक्ष चाहिँ हामीले युवाहरूलाई चाहिँ वृक्षारोपणको कार्यक्रममा पनि सहभागी गराउँदैछौँ। वार्ड नम्बर 12 मा एउटा जग्गामा, खाली जग्गामा हामीले वृक्षारोपणको कार्यक्रम युवाहरूले को अगुवाईमा हामी गर्दैछौँ। त्यसै गरी थोरैजना रहेर खेल्न मिल्ने फुटसल आयोजना गर्ने भनेर उहाँहरूले तयारी गरिराख्नु भएको छ, त्यो छ कार्यक्रम छ। त्यसै गरी हामीले चाहिँ युवाहरूलाई एउटा मानवीय कार्यमा एउटा सामाजिक दायित्व जिम्मेवारी बोध गराउने उद्देश्यले चाहिँ हामीले यो मानव सेवा आश्रम, जसले अहिले देशव्यापी रूपमा एउटा सहयोगापेक्षी सडक मानव रहित एउटा देश बनाउने, एउटा कन्ट्री अफ ह्युम्यानिटी भनेर एउटा मानवताको देश भनेर बनाउने भनेर उहाँहरूले अभियान सञ्चालन गर्नुभएको छ। र हाम्रो भरतपुर महानगरपालिका यो सडक सहयोगापेक्षी मानव रहित सहर घोषणा भइसकेको छ। त्यसको कार्यान्वयनमा मानव सेवा आश्रम र मानवहरूको बिचमा सहकार्य छ। त्यसो भएर उक्त दिन अन्तर्राष्ट्रिय युवा दिवसको दिन हामी साँझ बिहान मानव सेवा आश्रममा आश्रित सहयोगापेक्षी मानवहरूलाई युवाहरूको संलग्नतामा हाम्रो मेयर साहबको उपस्थितिमा भोजन सेवा गराउने कार्यक्रम गरेर यसरी हामी यो वर्ष गत वर्षको भन्दा अलिकति समूहमा गर्न सकिने खालका कार्यक्रमहरू गर्न हामीलाई अनुकूल भएन। त्यस कारणले हामीले सानो समूहमा र थोरै सहभागितामा गर्न सकिने खालका कार्यक्रमहरू गर्दैछौँ। तर यी कार्यक्रमहरू चाहिँ हाम्रो यी कार्यक्रमहरू दिगो विकासका लक्ष्यहरू जुन एसडीजी छन्, दिगो विकासका लक्ष्य सन् 2030 सम्मका दिगो विकासका लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूसँग मेल खाने खालका युवाका कार्यक्रमहरू चाहिँ हामीले युवाहरूकै अगुवाईमा युवाहरूको नेतृत्वमा गरेर मनाउन गइरहेको छ।
नमस्ते, म सरिता लामिछाने, दृष्टिविहीन, र म चाहिँ अहिले भन्दा प्रयत्न नेपालको फाउन्डर र प्लस सप्रेस नेपालमा लैङ्गिकता तथा सामाजिक समावेशिता विशेषज्ञको रूपमा काम गरिरहेको छु। यो भनेको अब युवालाई परिवर्तनको संवाहक मानिन्छ होइन। परिवर्तनको संवाहकहरूको लागि चाहिँ जुन युवाहरूको मैत्री नीति नियमहरू जारी हुनु पर्यो र युवाहरू एकजुट हुन पर्यो। प्राय भनेको पहिला चाहिँ युवा भनेको भविष्यको कर्णधार भनिन्थ्यो भने अहिले चाहिँ युवा भनेको वर्तमानको आधार पनि हो र भविष्यको कर्णधार पनि हो भन्ने कुरालाई साबित गराउनलाई र युवाहरूले हालसम्म प्राप्त गरेका उपलब्धिहरूलाई सेलिब्रेसन गर्ने र युवाभित्र रहेका केही चुनौती अथवा केही अप्ठ्याराहरूलाई चाहिँ त्यसको न्यूनीकरणमा पनि पहल कदमी गर्ने र ऐक्यबद्धता कायम गर्ने उद्देश्यले चाहिँ यो युवा दिवस मनाइन्छ। अहिले त अब हामी सबैलाई थाहा छ होइन, विश्व नै कोरोनाको कहरले ग्रस्त छ। अब त्यही माथि नेपाल पनि त्यसैमा छ। अब अहिलेको लागि भनेको त मेन भनेको अब आगामी गत वर्षका उपलब्धिहरूको समीक्षा गर्दै र प्रोबब्ली एउटा कुनै इस्युमा चाहिँ जस्तै मेबी कन्स्ट्रक्टिभ वेले चाहिँ केही आर्टिकलहरू अथवा केहीहरू पब्लिस गराउने त्यस्तै खालको योजना छ। त्यो बाहेकको अरू खासै त्यस्तो छैन। महत्त्व भनेको त अब भएका उपलब्धिहरूलाई पहिचान गर्दै विद्यमान चुनौतीहरूको समाधानको लागि पहल कदमी गर्ने हो। र एउटा कुरा के पनि हो भने हामीले एक दिन अगस्त 12 को दिनमा अन्तर्राष्ट्रिय युवा दिवस, अब अगस्त 12 नेपालमा कहिले 28 पर्छ कहिले 27 पर्छ, त्यो दिनमा मनाउने भन्दैमा मनाउन एक दिन मनाउँदैमा सबै कुरा सुनिश्चित हुन्छ भन्ने त होइन होइन। तैपनि एक दिनको लागि चाहिँ युवाहरूले आफ्नो दिन हो भनेर महत्त्व पाउन् भन्ने उद्देश्यले गरिन्छ। तर यसको महत्त्व चाहिँ अर्को भनेको चाहिँ एक ठाउँमा भेला हुनको लागि युवाहरूको जुन एकअर्कामा ऐक्यबद्धता कायम गराउनको लागि हो। तथापि महत्त्व हुँदाहुँदै पनि केही चुनौतीहरू चाहिँ अवश्य नै छन्। अन्तर्राष्ट्रिय युवा दिवसमा युवाहरूको भूमिका भनेको आफैले पनि अब परिवर्तनको संवाहक भइसकेपछि युवाहरू नै समावेशी बन्नु पर्यो। युवाहरूले एउटा युवाले मधेसी युवाको मुद्दा पनि बुझ्न पर्यो, आवाजमा पनि बोल्न पर्यो। त्यस्तै गरेर यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका, दलित, त्यस्तै जनजाति, पिछडा क्षेत्र, यी विभिन्न क्षेत्रका जो अनि ग्रामीण भूभागमा रहेका युवाहरूको जति पनि सवाल छ त्यो सवालमा चाहिँ आफू सुसूचित हुन पर्यो। पहिलो कुरा त सुसूचित भएर त्यो सवाललाई चाहिँ उजागर गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो। र अनि अर्को भनेको चाहिँ हामी युवाहरूले चाहिँ जस्तो अहिले धेरै युवाहरूको चाहिँ ए नेपालमा होइन विदेश जाने हो, विदेशमै जानुपर्छ किन नेपाल बसेर केही हुँदैन भन्ने छ। त्यही भएर अलिकति इनोभेसनतिर जाने र अलिकति इनोभेटिभ कामहरू गर्नेतर्फ चाहिँ युवाहरू उत्प्रेरित हुनुपर्छ। र त्यसको साथसाथै चाहिँ अर्कालाई दोष लगाउनु भन्दा पनि अलिकति सम्भावनाहरूको खोज गर्नेतर्फ चाहिँ अलिकति अग्रसर हुनुपर्ने हो कि अहिले धेरै जसो चाहिँ अलि विभिन्न खालका आन्दोलनहरू त्यस्तोहरूमा मात्र सीमित नभइकन अलिकति क्रिएटिभ कामहरूमा पनि अलिकति जोस गर्ने देखि लिएर इनोभेसनका कुराहरूमा चाहिँ जोड दिनुपर्छ होला।
नमस्कार, म पूजा वर्मा। म चाहिँ बाँके जिल्लामा बस्छु। हाल चाहिँ म सञ्जीव नमुना युवा संसद गएको साल चाहिँ म युवा पनि भएँ र अहिले चाहिँ केन्द्रीय स्तरमा पनि युवा सञ्जालको कार्य समिति सदस्य छु। अन्तर्राष्ट्रिय युवा दिवस भनेको यो चाडपर्व भन्दा पनि ठुलो कुरा हो सायद युवाहरूको लागि। यो दिन चाहिँ हामीले गरेको कुराहरू, हामीले युवाहरूले युवाका लागि गरेको कुराहरू, परिवर्तनका कुराहरू चाहिँ हामीले एकदमै सम्झिने, सम्मान गर्ने, केयर गर्ने कुराको दिन हो यो चाहिँ। र यसमा चाहिँ मलाई इम्पोर्टेन्स लाग्ने कुरा हो के हो भने हामी बालबालिका हुँदा चाहिँ बालबालिका कार्यक्रम गरेर रमाउँथ्यौँ भने अहिले युवा हुँदाखेरि युवाको कार्यक्रम गरेर नै रमाइरहेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवस आउँदैछ। हामीले चाहिँ आज म अहिले यो अनलाइनमा छु भनेको थिएँ होइन, हामी चाहिँ यसको सन्दर्भ पारेर अनलाइन मिटिङ बसेका छौँ। यो चाहिँ फर्स्ट प्रोग्राम हो हाम्रो। त्यसपछि अहिले चाहिँ नेपालमा एकदमै कर्फ्यू स्ट्रिक्ट छ। हामी बाहिर 4-5 दिन भयो बाहिर गएका छैनौँ, बिचमा हल्का खुल्ला थियो, त्यस्तो स्ट्रिक्ट छ। त्यसले गर्दा हाम्रो प्रोग्राम 8-9 वटा थियो, ब्यानर प्रदर्शन गर्ने। त्यसपछि युवा बाँके जिल्लामा हरेक पालिकाबाट युवाहरूले गरेका परिवर्तनका कुराहरू बुलेटिन बनाउने प्रोग्राम छ, त्यो चाहिँ हामी गर्छौँ। युवा दिवसकै दिन साइकल रेस प्रोग्राम पनि थियो। त्यसमा विनरलाई चाहिँ फर्स्ट सेकेन्डलाई चाहिँ दुईटा साइकल दिने हाम्रो क्याम्पेन यो रेस पनि थियो, साइकल कम्पिटिसन रेस। अब यो पनि सम्भव होला जस्तो अझै पनि लागेको छैन, किनभने हालको स्थिति हेर्दा, बाँके जिल्लाको स्थिति हेर्दा एकदम जटिल छ।
र त्यो दिन चाहिँ हामीले के गर्ने भनेका छौँ भने हामीले अस्ति गएर भिडियो पनि बनाइसकेका छौँ। हाम्रो संसदको हामी 3 जना छौँ, यहाँ 3 जना युवा छौँ। अनि हामी चाहिँ भिडियो बनाएर एक युवा एक बिरुवाले चाहिँ एक युवाले आफ्नो घरमै जहाँबाट सकिन्छ, जसको बोट सकिन्छ, पिपल, बर, सितलचिनी जे सकिन्छ त्यसको रुख लगाएर चाहिँ हामी एक युवा एक बिरुवा भनेर प्रदेश नम्बर 5 को युवा सञ्जालको आह्वानमा चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ। त्यो चाहिँ हामी गर्नै पर्छ, हामीले गर्ने नै हो कार्यक्रम चाहिँ। अरू कार्यक्रम यो बिहान प्रदर्शनी भयो, त्यसपछि युवा बुलेटिन भयो, त्यो धेरै प्रोग्रामहरू छ, रेडियो कार्यक्रम पनि छ, त्यसपछि टेलिभिजनमा पनि इन्टरभ्यू। हामी युवा संसदबाट एकजना चाहिँ प्रोग्राम चलाउने, एकजना चाहिँ प्रोग्राम बस्ने, अनि डिप्युटी मेयर अथवा मेयर साहब नै बसेर हामीले त्यो युवाको लागि केही कामहरू आगामी दिनमा पनि हुनेछ भन्ने कुराहरू चाहिँ हामीले त्यो हाम्रो अहिलेको नारा अनुसार चाहिँ हामीले त्यो अगाडि जाने कुराहरू गरेका छौँ। अहिलेको स्थिति हेर्दा एकदमै जटिल भयो। लास्ट इयर त हामीले पहिले एक महिना अगाडिदेखि नै हामी मिटिङ बस्ने, पहिले त लास्ट इयर त हामीले भर्चुअल मिटिङ बसेनौँ, हामी भेला हुने मिटिङ बस्यौँ। त्यसपछि कामको जिम्मेवारी बाँडफाँड गरेर हामी त्यसरी चाहिँ सबै युवा नै हुन्थ्यो त्यहाँ, कोही पनि जस्तो अब कोही कर्मचारी आइदियो, कोही युवा शाखाबाट बालबालिका तथा युवा शाखाबाट म्याडम सरहरू आइदियो, त्यस्तो कार्यक्रम हाम्रो कहिले पनि भएन। हामी सबै युवाले नै गऱ्यौँ। ब्यानर टाँस्न पनि हामी आफै गऱ्यौँ। र हालको स्थितिमा युवाहरूले अहिलेको भूमिका के हुन्छ भने हामीले जति सकेसम्म नेसनल स्प्रेड गर्ने हो, राम्रो पोजिटिभ कुराहरूको नेसनल स्प्रेड गरेर अब एउटा घरबाट एउटा बिरुवा लायौँ भने पनि कतिवटा फोटो कलेक्ट हामीले गर्न सक्छौँ, कतिवटा रुख चाहिँ हामी युवाले रोप्यो, प्रदेश नम्बर 5 मा कतिवटा युवाले कतिवटा बिरुवा रोप्यो भन्ने कुराहरू पनि अहिलेको यो सालको अन्तर्राष्ट्रिय युवा दिवसमा यस्तो जटिल अवस्थामा पनि बाँके जिल्लामा यतिवटा बिरुवा रोपण भयो, वातावरणमा यो चेन्ज आयो भन्ने कुराहरू पनि धेरै आवश्यक छ भन्ने ठानेर हामीले चाहिँ प्रदेश नम्बर 5 को सञ्जालबाट हामी सञ्जालमा छौँ, त्यहाँबाट चाहिँ हामीले आह्वान गर्न पठाएको यो विषयको लागि।
नमस्कार, म रकी प्रसाद शाह, राष्ट्रिय युवा परिषद संघीय युवा सञ्जालका प्रदेश नम्बर 2 का इन्चार्ज। खास गरिकन यो अन्तर्राष्ट्रिय युवा दिवस युवाहरूद्वारा युवाहरूका लागि कुनै एक दिन चाहिँ विशेष दिनको रूपमा हामी मनाउँछौँ। हुन every day is the youth day, तर त्यो विशेष दिनको रूपमा चाहिँ युवाहरूले विभिन्न किसिमको आफ्नो क्षमताहरू, कलाहरू प्रस्तुति गर्नका लागि, आफूबाट समाजका लागि के योगदान गर्न सकिन्छ अनेक गतिविधि गरेर मनाइने एक दिन हो। हामीले चाहिँ यो वर्ष चाहिँ खास गरिकन हामी अरू वर्ष चाहिँ योभन्दा अघिल्लो वर्ष हामीले विभिन्न खालको कार्यक्रमहरू भौतिक रूपमा गरेर मनाउँथ्यौँ। त्यस्तै यो वर्ष चाहिँ अलि हामी साङ्केतिक भएको छौँ र भर्चुअल भएको छौँ। यो वर्ष अन्तर्राष्ट्रिय युवा दिवसका दिन हामी विभिन्न खालका चाहिँ एक हप्ता हप्ताव्यापीकै कार्यक्रम छन्, तर त्योमा भर्चुअल कार्यक्रमहरू हामीले निर्धारण गरेको छौँ र त्यो भर्चुअल कार्यक्रमहरू माध्यमबाट युवा परामर्श कार्यक्रमहरू, लिडरसिपका प्रोग्रामहरू जस्तो प्याड मेकिङका कार्यक्रमहरू, त्यस्तै हामी चाहिँ भौतिक रूपमा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी आफ्नो घरमै बोट बिरुवा एक युवा एक बोट भन्ने अभियानलाई लिएर हामी चाहिँ घर घरमा बोट बिरुवा आफै त्यहाँ रोप्ने, अब धेरै भिडभाड नगरी यो कोभिडको असर छ र त्यस्तै कोभिडको बेला हामी कसरी सुरक्षित हुन सक्छौँ, यसमा युवाको के भूमिका हुन सक्छ, युवाले कसरी स्वयंसेविकाको भूमिका निर्वाह आफ्नो स्थानीय तहमा आफ्नो टोलमा कसरी गर्न सक्छ, त्यो माथि हामी पैरवी गरेर बनाइरहेको। खास गरिकन यस्ता दिवसहरूले अरू दिनभन्दा यो दिवसबाट पनि धेरैजनालाई अब ठ्याक्कै त्यो गतिविधिहरूमा हेर्छन्, कुनै युवाहरूलाई अग्रपंक्तिमा आएर काम गरेको हेर्दाखेरि अन्य युवा जो संलग्न भएको हुँदैनन् त्यस्ता युथ कार्यक्रमहरूमा उहाँहरूले चाहिँ त्यसप्रति आकर्षण हुन्छ, विभिन्न किसिमको समाजमा नै उपलब्धि आउँछ। जस्तो अब त्यो अरू दिन कार्यक्रमहरू भइरहन्छन्, तर त्यो युथ डेकै मध्यनजर गरेर चाहिँ त्यहाँ व्यापक कार्यक्रमहरू गरिन्छन्, जसले गर्दा हाम्रो समाजलाई एकदमै लाभदायक भइरहेको हुन्छ। सर्वप्रथम युवालाई अपोजिट गरेर पऱ्यो भने वायु हुन्छ, वायु नपुगेको कुनै ठाउँ हुँदैन। त्यस्तै अन्तर्राष्ट्रिय युवा दिवसमा चाहिँ खास गरिकन हाम्रो युवाहरूको के जिम्मेवारी छ त, उहाँले यो समाजको लागि के गरिदिन सक्छ त, त्यो कुरालाई अवगत गरेर आत्मसात गरेर त्यसप्रति उत्तरदायी हुनु मुख्य जिम्मेवारी हुन्छ।
म अर्जुन छाराङ, धनकुटा। अहिले चाहिँ म भर्खरै निवर्तमान जिल्ला युवा समिति अध्यक्ष 5-6 दिन भयो। अब हाम्रो युवा सञ्जालहरू छ, युवा क्लबहरू छ, उहाँहरूसँग मिटिङ बस्यो। अहिले खास गरी अब अन्तर्राष्ट्रिय युवा दिवस अब यो अगस्त 12 लाई हामी लिन्छौँ। खास गरी यो चाहिँ संयुक्त राष्ट्र सङ्घले युवाहरूको भावना अथवा युवाहरूको आफ्नो विचारहरूलाई प्रस्फुटित गर्ने, युवाहरूको आफ्नो कुराहरू राख्ने एउटा फोरम र त्यहाँबाट चाहिँ युवाको नीतिहरू बनाउने, नीति निर्माणहरू गर्ने, कार्यक्रम बनाउने र त्यसलाई युवाको पक्षमा कार्यान्वयन गर्ने कार्यक्रम हो भन्ने।
खास गरी धनकुटामा चाहिँ हामीले अब हिजो एक खालको जिल्ला युवा समितिको संरचना हुँदा र अहिले भर्खरै निवर्तमान भइसकेको अवस्थामा अब राष्ट्रिय युवा परिषदले जिल्ला युवा समिति गठन नगरिसकेको अथवा अध्यक्षको नियुक्ति नगरिसकेको अवस्थामा पनि अहिले पनि अब निवर्तमान भइरहँदा पनि यो दायित्व अन्तर्राष्ट्रिय युवा दिवस मनाउने र युवाका कुराहरूलाई आम युवाहरूको माझमा पुर्याउनुको निम्ति मेरो पनि दायित्व हो। किनभने म निवर्तमान मात्र होइन, उनीहरूले पनि युवा, हाम्रो चाहिँ युवा संसदका सदस्य साथीहरू हुन्छ, हाम्रो नगर युवा सञ्जालका साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ वडा युवा क्लबका साथीहरू हुन्छ, अन्य युथ क्लबहरू हुन्छ, उहाँहरू सबैलाई चाहिँ समेटेर हामीले चाहिँ एक खालको कार्यक्रम गर्ने अहिले भर्खर पनि हामीले छलफल गऱ्यौँ र भोलि पनि हामी गर्दैछौँ। र खास गरी यसमा चाहिँ एउटा युवाहरूलाई अवार्ड गर्ने यो कोरोनाको समयमा र केही चाहिँ विद्यालयहरूमा गएर खास गरी बाहिर विद्यालयमा केही सपोर्ट गर्नुपर्छ कि भन्ने छलफल भएको छ र हामी त्यसलाई फेरि बसेर अहिले मिटिङ बोलाएको छौँ। अरू युवा क्लबका साथीहरू र युवासँग काम गर्ने साथीहरूलाई बोलाएर हामी डिसिजन गरेर त्यो दुई तीनवटा कार्यक्रमहरूलाई हामी अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा अगाडि बढाउँछौँ। र अहिले खास गरी अब त्यत्रो ठुलो जमघट, त्यत्रो ठुलो चाहिँ एउटा नारा जुलुस गर्ने अवस्था त छैन, तथापि पनि युवाको सार्थक सहभागिता गराउने गरी र उहाँहरूको भूमिका स्थापित गर्ने र हाम्रो अन्तर्राष्ट्रिय युवा दिवसको एउटा सन्देश, सकारात्मक सन्देश दिने यो कोरोनाको बिचमा पनि हामीले गर्नुपर्छ भनेर त्यो ढङ्गबाट त्यो खालको कार्यक्रमहरूलाई हामीले अगाडि बढाउन खोजिरहेको छ। खास गरी यसको महत्त्व युवाहरूको क्षेत्रमा के छ भन्दाखेरि नेपालको कन्टेक्समा 68को जनगणनालाई हेर्ने भने हामी 35% जनसङ्ख्या युवा एउटा छौँ र त्यसमा पनि तपाईँको चाहिँ युवाको जनसङ्ख्या चाहिँ नेपालको सन्दर्भमा न हिजो त्यो न भोलि हुन्छ, अब त्यो पनि हुँदैन भन्ने हाम्रो बुझाइ छ। र अहिले हामी युवाको एउटा हिसाबमा हामी चाहिँ एउटा भाग्यमानी छौँ र युवालाई हामीले परिचालन गरेर उनीहरूलाई मोटिभ गरेर अगाडि बढाउन सक्यौँ भने अहिले देशमा एउटा राजनीतिक स्थायित्व पनि भएको छ, एउटा देशमा एउटा सम्भावनाका खोजीहरू पनि छन्, सम्भावनाहरू पनि छन् र यो सम्भावनाको बिचमा यो अन्तर्राष्ट्रिय युवा दिवसको एउटा सन्दर्भलाई लिएर एउटा सन्देशमूलक, एउटा जागरणमूलक एक खालको चाहिँ युवाहरू बिचमा पुर्याउन सक्यौँ भने त्यसले पक्कै पनि के गर्छ भने युवालाई एउटा नेगेटिभ एउटा वेबाट जाने भन्दा पनि पोजिटिभली एउटा उनीहरूको विचारहरू प्रस्तुति गर्ने, विचारहरूको निर्माण गर्ने र युवाहरूलाई सकारात्मक रूपमा एउटा समाज रूपान्तरको दिशामा अगाडि बढाउन सकिन्छ भन्ने महत्त्वपूर्ण यसको बुझाइ छ, महत्त्व छ भने अर्को चाहिँ अब अहिले युवालाई नै परिचालन गरेर संविधान निर्माण पछाडि 3 तहको एउटा चाहिँ निर्वाचन भइसके पनि एउटा तेस्रो वर्ष 3 वर्ष भइसकेको छ। यो सन्दर्भमा अब हामीले स्थानीय तह पालिकाहरू मार्फतबाट पनि युवाहरूलाई परिचालन गर्ने, युवाहरूलाई उद्यमशीलतामा जोड्ने, युवाहरूलाई चाहिँ विभिन्न विषयवस्तु ज्ञान दिने र उनीहरूलाई कम्तीमा पनि हामी चाहिँ उद्यमी बनेर समाजमा के गर्न सक्छौँ भन्ने ढङ्गबाट स्थापित गर्ने एउटा सन्देश पनि हो। यसमा यसको महत्त्व रहन्छ।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा युवा अभियन्ताहरू महेन्द्र पौडेल, सरिता लामिछाने, पूजा वर्मा, रकी प्रसाद शाह र अर्जुन राईलाई धेरै धेरै धन्यवाद। युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी अंकदेखि हामी युवाका कुरा समेट्दैछौ। युवाका कुरा समेट्नका लागि तपाईका जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुरा सोझै हामीलाई भन्न सक्नुहुन्छ। तपाईको आफ्नै आवाजमा रेकर्ड गरेर yuvasanchar@gmail.com मा इमेल गर्नुहोस् वा 9851000556 मा सम्पर्क गरी तपाईको आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। अन्य केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुन लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रंगी बिरंगी फूल फुल्ने फुलबारीका फूल हौं,
फुलबारीका फूल हौं।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने फूल हौं,
कहिले नमासिने फूल हौं।
प्रेम भावले रंगिएर शान्ति छर्ने जुन हौं।
हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
रंगी बिरंगी फूल फुल्ने फुलबारीका फूल हौं,
फुलबारीका फूल हौं।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने कुल हौ,
कहिले नमासिने कुल हौ।
पहाड चढ तराई झर मन त हाम्रो नेपाली,
मन त हाम्रो नेपाली।
पहाड चढ तराई झर मन त हाम्रो नेपाली।
चन्द्र सूर्य झण्डा उचालो भावना एकै संगाली, भावना एकै संगाली।
हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
रंगी बिरंगी फूल फुल्ने फुलबारीका फूल हौ,
फुलबारीका फूल हौ।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने कुल हौ,
कहिले नमासिने कुल हौ।
वैर भाव छैन केही एउटै आमाका सन्तान,
एउटै आमाका सन्तान।
वैर भाव छैन केही एउटै आमाका सन्तान। देश प्रेमको मूल मन्त्र हामी सबैले जपाउन, हामी सबैले जपाउन।
हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
रंगी बिरंगी फूल फुल्ने फुलबारीका फूल हौ,
फुलबारीका फूल हौ।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने कुल हौ,
कहिले नमासिने कुल हौ।
प्रेम भावले रंगिएर शान्ति छर्ने जुन हो।
हामी नेपाली, हामी नेपाली,